गान्धारी विश्व इतिहासकै एउटा आदर्श सती महिला थिइन्। यिनी गान्धार नरेश महाराज सुबलकी कन्या हुन्। गान्धारलाई अहिले कन्दहार भनिन्छ, जो अफगानिस्तानमा छ। कौमार अवस्थामा गान्धारीले शिवजीको आराधना गरेकी थिइन्। सामान्यतया हिन्दू कन्याहरू उत्तम पति प्राप्त गर्नका लागि शिवजीको आराधना गर्दछन्। गान्धारीले शिवजीलाई प्रसन्न पारेर 100 भाइ छोरा पाउने वरदान प्राप्त गरी धृतराष्ट्रसँग विवाह गरिन्। धृतराष्ट्र जन्मदेखि नै अन्धा थिए। आफ्नो भावी पति अन्धा छन् भन्ने कुरा जब गान्धारीले थाहा पाइन्, त्यस समय यिनले आफ्नो जीवन सहचरको अनुगमन गर्नका लागि स्वेच्छाले अन्धो हुने निर्णय गरिन्। तसर्थ आफ्ना आँखामा रेशमको पट्टी बाँधिन्। यिनी आफ्ना दाजु शकुनीको मार्गदर्शनमा रहेर धृतराष्ट्रसँग विवाह गरिन्। गान्धारी आफ्नो समयकी परम सुन्दरी कन्या थिइन्। साथै यिनी समान रूपले सम्पूर्ण स्त्री गुणहरूले युक्त थिइन्, जसका कारण कौरव दरबारमा प्रत्येक सदस्य यिनीप्रति आकर्षित थिए। यी सारा सद्गुणहरू हुँदाहुँदै पनि यिनीभित्र स्त्री सुलभ केही दुर्बलताहरू पनि थिए। जब कुन्तीले छोरा जन्माइन्, त्यस समय उनीप्रति यिनले ईर्ष्या गरिन्। यद्यपि दुवै रानीहरू गर्भिणी थिए, तथापि पहिले कुन्तीले नै छोरा पाइन्। यसबाट गान्धारी क्रूर भएर आफ्नो उदरमा प्रहार गरिन्। फलस्वरूप गर्भस्थ मासुको डल्लो बाहिर आयो। यिनी व्यासदेवको भक्ति गर्थिन्, त्यसैले उहाँको आज्ञा बमोजिम मासुको त्यस डल्लोलाई 100 भागमा विभक्त गरियो। त्यसमध्ये प्रत्येक भाग बिस्तारै बिस्तारै एक एक बालकको रूपमा विकसित भयो। यसरी 100 छोराको आमा बन्ने यिनको साधना पूर्ण भयो। यिनी ती सबै छोराहरूको राजकीय सुविधामा सुचारू ढङ्गले पालनपोषण गर्न लागिन्। जब कुरुक्षेत्रको युद्धमा षड्यन्त्र चल्दै थियो, त्यस समय यिनी पाण्डवहरूसित युद्ध गर्ने पक्षमा थिएनन्। त्यसैले आफ्ना पति धृतराष्ट्रलाई यिनले यस स्वजन बन्धुघाती युद्धको कारण बनेको दोषारोपण गरिन्। यिनी चाहन्थिन् राज्य दुई भागमा विभाजित गरियोस् र पाण्डुपुत्र र आफ्ना पुत्रहरूलाई एक एक भाग प्रदान गरियोस्। जब कुरुक्षेत्रमा यिनको सबै पुत्रहरू मारिए, त्यस समय अत्यन्तै खिन्न भएर यिनले भीमसेन र युधिष्ठिरलाई श्राप दिने इच्छा व्यक्त गरिन्, तर व्यासदेवले रोक्नुभयो। भगवान श्रीकृष्णका समक्षमा दुर्योधन र दुशासनको मृत्युमा यिनले गरेको विलाप अत्यन्तै करुणाजनक थियो। त्यस समय भगवान श्रीकृष्णले यिनलाई दिव्य सन्देश दिँदै सान्त्वना प्रदान गर्नुभयो। कर्णको मृत्युबाट पनि यिनी उत्तिकै दुखी थिइन् र भगवान श्रीकृष्णलाई यिनले कर्णको पत्नीको विलापबारे चर्चा गरिन्। यिनले आफ्ना पुत्रहरू मरेको देखिन् र स्वर्गमा जाँदै गरेको पनि देखिन्। यी घटनाबाट शोकाकुल गान्धारीलाई व्यासदेवले आएर धैर्य प्रदान गर्नुभयो। अन्तमा गङ्गा मुहानको नजिक हिमालय जङ्गलमा जङ्गली आगोको ज्वालामा आफ्ना पतिसँग जलेर यिनी परलोकवासी भइन्। महाराज युधिष्ठिरले आफ्नो ठुलो बुवा र ठुली आमाको अन्तिम संस्कार गरे। हवस् त साथीहरू, आजलाई विषयवस्तु यति नै। आगामी भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते, हरे कृष्ण।